दर्शक नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्युजमा यहाँहरूलाई स्वागत छ। साथमा छु म सञ्चिता श्रेष्ठ। वर्ल्ड न्युजमा आज हामीसँग बीबीसीलाई भारतमा 5.5 करोड जरिवाना, जापानका प्रत्येक 6 जना मध्ये 1 जनासँग मात्रै वैध राहदानी रहेको प्रसंग, आफूलाई भेट्न आउन लागेका म्याक्रोन र स्टार्मरमाथि खनिए ट्रम्प, आज हमासले 6 जना इजरायली बन्दी रिहा गर्दै सार्कको प्रगतिमा बाधा पुर्याउन जिम्मेवार देश सबैलाई जानकारीमा रहेको भारतको प्रतिक्रिया लगायतका खबर रहेका छन्। त्यसैगरी सलमान रुश्दीलाई आक्रमण गर्ने युवकलाई 30 वर्ष जेल सजाय, वातावरण क्षेत्रमा चीनको नयाँ कदम, मोदी मौरिससको राष्ट्रिय दिवस समारोहमा सहभागी हुने लगायतका खबर पनि रहेका छन्। सुरुमा हमासले आज 6 जना बन्धक रिहा गर्न लागेको खबर। हमास लडाकु समूहले आज थप 6 जना इजरायली बन्धक रिहा गर्ने भएको छ। उनीहरू मध्येमा 4 जनालाई इजरायलबाट सन् 2023 अक्टोबर 7 मा हमासले लगेको रहेका छन्। अरू 2 जना सन् 2014 र 2015 मा बन्धक बनाइएका रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। बदलामा इजरायलले 602 प्यालेस्टिनी बन्दीलाई पनि रिहा गर्ने तयारी गरेको छ। हमास र इजरायल बीच गएको जनवरी 19 तारिकमा युद्धविराम सम्झौता लागू भएपछि चरणबद्ध रूपमा बन्धक र कैदी बन्दीहरू आदान प्रदान हुँदै आएको छ। अब अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आफूलाई भेट्न आउन लागेका विश्वका दुई नेतामाथि नै खनिएको प्रसंग। फ्रान्सेली राष्ट्रपति इमानुएल म्याक्रोन र बेलायती प्रधानमन्त्री केयर स्टार्मर अर्को हप्ता व्हाइट हाउसमा राष्ट्रपति ट्रम्पलाई भेट्न जाँदैछन्। तर त्यस अघि नै ट्रम्पले यी दुई नेतामाथि युक्रेनमा युद्ध अन्त्य गर्न केही नगरेको आरोप लगाउँदै खनिएका छन्। ट्रम्पले युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीलाई पनि शान्ति सम्झौताको बारेमा कुनै जानकारी नभएको समेत दावी गरेका छन्। रुसले सन् 2022 मा युक्रेनमाथि आक्रमण गरेको थियो। त्यस बेलादेखि बेलायत, फ्रान्स र अन्य सहयोगी देशहरूले युक्रेनलाई हतियार र अन्य सहायता पठाउँदै आएका छन्। सोमबार पनि युरोपेली नेताहरूले युक्रेनको सम्बन्धमा पेरिसमा अल्पकालीन बैठक गरेका थिए। यो बैठक अमेरिका र रुस बीचको भोलिपल्ट साउदी अरेबियामा हुने बैठकको ठिक एक दिन अघि भएको थियो। युरोपेली नेताहरूले यो शान्ति सम्झौताले युक्रेन र युरोपलाई अलग गर्न सक्ने डर व्यक्त गरेका थिए। यसैबीच म्याक्रोन सोमबार वासिङटन डीसी जानेछन् भने स्टार्मर बिहिबार व्हाइट हाउस पुग्ने सम्भावना रहेको समाचारमा उल्लेख गरिएको छ। दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कको प्रगतिमा बाधा पुर्याउन जिम्मेवार देश र गतिविधि बारेमा दक्षिण एसियाका सबैलाई जानकारी रहेको भारतीय विदेश मन्त्रालयले टिप्पणी गरेको छ। देशको नाम नलिकन भारतले पाकिस्तानलाई लक्षित गरी उसका कार्यहरू सार्कको प्रभावकारिताका लागि महत्वपूर्ण बाधाका रूपमा रहेको संकेत गरेको हो। विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले साप्ताहिक ब्रिफिङलाई सम्बोधन गर्दै भने, दक्षिण एसियाका सबैलाई थाहा छ कुन देश र कुन गतिविधिहरू सार्कलाई अवरुद्ध गर्न जिम्मेवार रहेका छन्। दक्षिण एसियाली समूहको पुनरुत्थानका लागि बंगलादेशको नयाँ दबावले छलफल सुरु गरेपछि भारतको पछिल्लो प्रतिक्रिया सार्वजनिक भएको हो। विदेश मन्त्री जयशंकर र बंगलादेशका विदेशी सल्लाहकार तोहिद हुसेन बीच गएको हप्ता सार्क बारेमा ओमानको मस्कटमा छलफल भएको प्रवक्ता जयसवालले बताएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। मौरिससका प्रधानमन्त्री डाक्टर नवीन रामगुलमले देशको स्वतन्त्रता दिवस समारोहमा प्रमुख अतिथिको रूपमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी उपस्थित हुने बताएका छन्। त्यहाँको राष्ट्रिय सभालाई सम्बोधन गर्दै उनले यसबारेमा जानकारी गराएका हुन्। मौरिससको स्वतन्त्रता दिवस मार्च 12 मा मनाइन्छ। मौरिससले 1968मा बेलायतबाट स्वतन्त्रता प्राप्त गरेको थियो। समाचार एजेन्सी पीटीआईका अनुसार मौरिससका प्रधानमन्त्री डाक्टर नवीन रामगुलमले प्रधानमन्त्री मोदीलाई मौरिससको स्वतन्त्रता दिवस समारोहमा भाग लिन निमन्त्रणा पठाएको बताएका छन्, जुन प्रधानमन्त्री मोदीले स्वीकार गरेका छन्। न्युयोर्कमा एक कार्यक्रममा बेलायती भारतीय लेखक सर सलमान रुश्दीलाई आक्रमणको घटनामा न्यू जर्सीका हादी मटर अदालतबाट दोषी ठहर भएका छन्। 2022मा अगस्त 2 मा लेखक 77 वर्षीय सलमान रुश्दीलाई ती व्यक्तिले छुरा प्रहार गरी गम्भीर घाइते बनाएका थिए। छुरा उनको एउटा आँखा, एउटा हात र कलेजोमा चोट लागेको थियो। उक्त घटनामा अदालतले 27 वर्षीय हादी मटरलाई शुक्रबार पश्चिमी न्युयोर्क राज्यको चोटोका काउन्टी अदालतले हत्याको प्रयासको कसुरमा दोषी ठहर गर्दै 30 वर्षभन्दा बढी जेल सजाय सुनाएको छ। साथै अदालतले आक्रमणमा सर सलमान रुश्दीको अन्तर्वार्ता लिइरहेका हेनरी रिजलाई घाइते बनाएकोमा पनि उनलाई पनि दोषी ठहर्याएको छ। हेनरी रिजको टाउकोमा सामान्य चोट लागेको थियो।
युरोपेली आयोगले ड्रेसडेनमा नयाँ इन्फिनोन सेमिकन्डक्टर उत्पादन कारखाना निर्माण गर्न 90 करोड युरो रकम बराबरको जर्मन सहायतालाई अनुमोदन गरेको छ। यो नयाँ निर्माण प्लान्टले युरोपेली संघ EU को उत्पादन क्षमतामा वृद्धि ल्याउनेछ। यसले सेमिकन्डक्टर प्रविधिमा आपूर्ति र प्राविधिक स्वायत्तताको युरोपको सुरक्षालाई सुदृढ पार्नेछ। आयोगको एक विज्ञप्ति मार्फत उल्लेख गरिएको छ कि नयाँ प्लान्टको कुल लगानी 3.5 अर्ब युरो लाग्नेछ। प्लान्टले इलेक्ट्रोनिक प्रणालीको नियन्त्रणका लागि एनालग र डिजिटल प्रविधि बीचको खाडालाई पूरा गर्न आवश्यक एकीकृत सर्किटहरू उत्पादन गर्नेछ। उक्त अर्धचालक प्रविधि औद्योगिक मोटर वाहन र उपभोक्ता अनुप्रयोगहरूमा प्रयोग गरिनेछ। भर्खरैका अध्ययनहरूले युरोप अर्धचालक सहित लगभग सबै महत्त्वपूर्ण प्रविधिहरूमा चीन र संयुक्त राज्य अमेरिका भन्दा पनि पछाडि रहेको देखाएको छ। आगामी वर्षहरूमा यो खाडल बन्द हुने आशा EUले गरेको छ। चीनले हरित सुन्दर चीन निर्माण गर्ने प्रयासको रूपमा पर्यावरण तथा वातावरण क्षेत्रमा वैज्ञानिक र प्राविधिक आविष्कारहरूलाई बलियो बनाउने बाचा गरेको छ। सन् 2035 सम्म प्रविधि र उच्च स्तरको विज्ञान टेक प्रतिभाको सुधार संघ क्षेत्रका नवीनता प्रणालीको समग्र दक्षता उल्लेखनीय रूपमा बढाइनेछ। यसले आविष्कारका लागि खुल्ला र समावेशी वातावरण सृजना गर्नेछ। साथै आधारभूत अनुसन्धान, प्रमुख प्राविधिक सफलता, वैज्ञानिक र प्राविधिक उपलब्धिको रूपान्तरण र स्थानान्तरणमा सुधार गर्ने योजनाहरू लागू गर्नेछ। यी योजनाहरूको कार्यान्वयन सुनिश्चित गर्न आर्थिक सहयोग र खुल्ला सहकार्यलाई प्रवर्धन गरिने मन्त्रालयले जनाएको छ। उता अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले एसोसिएटेड प्रेस एपीलाई कट्टर वामपन्थी संगठनको संज्ञा दिएका छन्। मेक्सिको खाडीका नामबाट विश्वमा परिचित जल क्षेत्रलाई पुनः नामाकरण गर्न प्रयोग गरेको विषयलाई अमेरिकी सञ्चार माध्यम एपीले ट्रम्पले भने जस्तो गरी उल्लेख नगरेपछि राष्ट्रपति ट्रम्पले एपी विरुद्ध उक्त आरोप लगाएका हुन्। अमेरिकी समाचार एजेन्सी एपीले उनको आदेश पालना नगरेसम्म एपीका पत्रकारहरूलाई व्हाइट हाउसमा प्रवेशमा प्रतिबन्ध पनि लगाएका छन्। व्हाइट हाउसले एपीका पत्रकारहरूलाई एयरफोर्स वान र ओभल अफिसमा प्रवेशमा रोकेको छ। लामो समयदेखि अमेरिकी पत्रिकाको खम्बाका रूपमा रहेका 180 वर्ष पुरानो यो सञ्चार माध्यमले अमेरिका र विश्वभरका छापा, टिभी र रेडियो प्रकाशन तथा प्रसारणहरूका लागि समाचार प्रदान गर्दछ। गत महिना एपीले एक स्टाइल नोट र मेक्सिको खाडीले 400 वर्षभन्दा बढी समयदेखि यो नाम बोकेको उल्लेख गरेको थियो। यसको प्रतिक्रियामा आएका राष्ट्रपति ट्रम्पको कार्यकारी आदेशमा संयुक्त राज्य अमेरिकाभित्र मात्र यो अधिकार बोकेको उल्लेख गरिएको थियो। भारतको प्रवर्तन निर्देशनालय ईडीले विदेशी प्रत्यक्ष लगानी एफडीआई नियमहरू उल्लङ्घन गरेको आरोपमा बीबीसी वर्ल्ड सर्भिस इन्डियालाई 3.44 करोड भारु अर्थात् 5.5 करोड रुपैयाँ जरिवाना गरेको छ। ईडीले बीबीसीका तीन निर्देशकहरूलाई 1.14 करोड रुपैयाँ भन्दा बढी जरिवाना पनि लगाएको छ। यो आदेश भारतीय विदेशी विनिमय व्यवस्थापन ऐन अन्तर्गत दिएको इकोनोमिक्स टाइम्सले उल्लेख गरेको छ। रिपोर्टका अनुसार बीबीसी वर्ल्ड सर्भिस इन्डिया 7% एफडीआई कम्पनी हो। बीबीसी डिजिटल समाचार माध्यम हो, तर कम्पनीले 100% एफडीआई कायम राखेको छ, जबकि 2019मा सरकारले जारी गरेको आदेश अन्तर्गत डिजिटल मिडियामा एफडीआई को सीमा 26%मा तोकिएको थियो, जसलाई कम्पनीले बेवास्ता गरेको थियो। ईडीले अगस्त 4, 2023मा बीबीसी वर्ल्ड सर्भिस इन्डिया यसका तीन निर्देशक र वित्त प्रमुखलाई कारण देखाउ सूचना पनि जारी गरेको थियो। बीबीसी वर्ल्ड सर्भिस इन्डियालाई कुल 3,44,48,850 रुपैयाँ जरिवाना गरिएको छ। यसबाहेक कम्पनीले नियमहरूको पालना नगरेसम्म फेमा 1999 को प्रावधानहरूको उल्लङ्घन गरेकोमा अक्टोबर 15, 2021 पछि प्रत्येक दिनको लागि पनि 5,000 जरिवाना लगाइएको छ। फेब्रुअरी 23मा आयकर विभागले बीबीसीको मुम्बई र दिल्ली कार्यालयहरूमा छापा मारेको थियो। बीबीसी माथि अन्तर्राष्ट्रिय कर छलीको आरोप पनि लागेको थियो। अब लागौं जापानतर्फ। त्यहाँका प्रत्येक 6 जना नागरिक मध्ये एकजना मात्रै वैध राहदानी रहेको सरकारको पछिल्लो तथ्याङ्कले देखाएको छ। पछिल्लो दर राहदानी भएका अमेरिकीको आधा भन्दा पनि निकै कम छ, तर सन् 1990 को करिब 5%बाट बढेको छ। छिमेकी मुलुक दक्षिण कोरियामा यो संख्या 60% को हाराहारीमा रहेको सियोलले जनाएको छ। सन् 2024 को डिसेम्बरसम्ममा 2 करोड 16 लाख वैध जापानी राहदानी प्रचलनमा रहेको र यो कुल जनसंख्याको करिब 17.5% रहेको परराष्ट्र मन्त्रालयले बिहिबार जनाएको छ। कोभिड-19 महामारी अघि करिब 1/4 जापानीसँग वैध राहदानी थियो। कोभिड-19 को महामारी कालको क्वारेन्टाइन र सीमा नाका बन्द भएपछि जापानबाट बाहिरिने यात्रा क्रमशः पुनः सुरु भएको मन्त्रालयले जनाएको छ। तर विगत 5 वर्षमा आफ्नो मूल्यको 1/3 हिस्सा गुमाइसकेको येनको कमजोरीले जापानी यात्रुलाई मुद्रास्फीति र आन्तरिक यात्रामा नयाँ चासोका कारण रोकेको विश्लेषकहरू बताउँछन्। जापानले अन्य देशहरूबाट पर्यटकहरूको उच्च आगमनलाई स्वागत गरेको छ। गत वर्ष 36 करोड भन्दा बढी पर्यटक जापान पुगेका थिए भने सबैभन्दा बढी आकर्षण क्योटो जस्ता पर्यटकीय स्थलहरूमा देखिएको थियो। विश्व समाचार आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।